जति पनि पुस्तकहरू देखिरहेका छन् यिनीहरू चाहिँ अब आउने नयाँ शैक्षिक सत्रको लागि हो।
हजुर, हो। अब आगामी शैक्षिक सत्रको लागि हाम्रो पाठ्यपुस्तकहरू भण्डारण गरेको हो। बिक्री वितरण गर्न र सहज तरिकाले विद्यार्थीको हातमा पुर्याउनको लागि हामीले अहिले मौजात गरिएको हो।
कति जति चाहिँ रेडी भइसक्यो, अब कति चाहिँ अझै छपाउन बाँकी छ?
हाम्रो यहाँ जुन खपत हुने गत वर्षको डाटा अनुसार चाहिँ हामीले 80% भन्दा माथि हामीसँग मौजात भइसकेको र 20% किताबहरू पनि आउने क्रम जारी रहेको र यो महिनाको अन्तिमसम्ममा हाम्रो सम्पूर्ण किताबहरू 100% नै किताबहरू चाहिँ आउने हाम्रो लक्ष्य छ, त्यो आउँछ पनि। हजुर
अघिल्ला वर्षहरूमा चाहिँ केही पुस्तकहरू लामो समयसम्म विद्यार्थीको हातमा पुगेनन् होइन?
हजुर
अब अहिले त्यस्तो समस्या नआओस् भन्नको लागि तपाईँहरूले अहिले के कस्तो तयारी गरिराख्नु भएको छ?
हजुर। हाम्रो गत वर्षमा चाहिँ कागजको कारण र कोभिडको केही मात्रामा कारणले गर्दा र हामीलाई केही पुस्तकहरूको अभाव हुन गएको हो, यसलाई हामीले नकार्न पनि मिल्दैन। तर यस वर्षदेखि हामीले त्यो कुनै पनि कागजको आपूर्तिमा समस्या भयो, छपाईमा समस्या कुनै पनि छैन। त्यस कारणले गर्दा हाम्रो छपाई, दैनिक छपाई पनि हाम्रो करिब 1,50,000 भन्दा माथि छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रादेशिक कार्यालय भरतपुरको लागि चाहिँ सम्पूर्ण हामीले 100% किताबहरू यो महिनाको अन्तिमसम्म आइपुग्छ र अहिले हामीलाई 80% हिसाबमा किताब चाहिँ हामीसँग मौजात यहीँ पनि छ अहिले।
सुगम ठाउँमा त समयमै पुग्छन् पुस्तकहरू होइन, तर अलिकति दुर्गम ठाउँमा चाहिँ विद्यार्थीले पुस्तक सहजै रूपमा नपाउने समस्याहरू छ कि तपाईँहरूले 6वटा जिल्लामा वितरण गर्नुहुन्छ, त्यसमा त्यस्तो खालको समस्या आउन नदिनुको लागि तपाईँहरूको केही भूमिका हुन्छ?
हजुर हजुर, वितरण गर्छौँ। हजुर हजुर हजुर। होइन, यो हामीले बागमती प्रदेश कार्यालय अन्तर्गत चितवनबाट वितरण गर्नुपर्ने पाठ्यपुस्तकहरूमा चाहिँ सायद मेरो विचारले चाहिँ अति दुर्गम ठाउँ नहोला, केही दुर्गम भनेको चितवनका अलिकति केही ग्रामीण इलाकाहरू भेगहरूमा केही भए पनि त्यो समस्या हामी बेलैमा सहज गर्छौँ। सबभन्दा पहिला हामीले पहिला वितरण गर्ने भनेकै, सुरुमा वितरण गर्ने भनेकै चाहिँ हाम्रो ग्रामीण इलाकाका पुस्तक व्यवसायी सङ्घलाई हो अथवा चाहिँ पुस्तक व्यवसायीहरूलाई हो। र हामी स्कुलमा पनि हामी निरीक्षण गर्छौँ, पाठ्यपुस्तक पुग्यो पुगेन, गाउँका विद्यार्थीहरूले पढ्न पाए पाएन भन्ने कुरा हामी निरीक्षण गर्छौँ। र हाम्रो यो प्रादेशिक कार्यालय भरतपुरमा चाहिँ हाम्रो यो महिनाको अन्तिमसम्म हामीले नयाँ शैक्षिक सत्रको लागि सम्पूर्ण पुस्तकहरू पुस्तक व्यवसायीको हातमा र हाम्रो चाहना छ प्रत्येक विद्यार्थीकै हातमा चाहिँ यो वर्षको अन्तिमसम्म किताब पुग्छ भन्ने हामीले यो महिनाको अन्तिममा आगामी शैक्षिक सत्रको लागि।
यो महिनाको अन्तिम
विषयगत हिसाबले छाप्दाखेरि चाहिँ दैनिक हाम्रो उत्पादन चाहिँ 1,50,000 छ। हाम्रो नेपाल अधिराज्यभरि सङ्ख्यात्मक हिसाबले 3 करोडभन्दा माथि हाम्रो पाठ्यपुस्तक उत्पादन हुन्छ। त्यो चाहिँ हामीले दैनिक 1.5 लाखको हिसाबले किताब छाप्दाखेरि त हामीले 6 महिनामै किताब छाप्छौँ, समस्या केही आइदिएन भने। तर हाम्रो नेपालमै कच्चा पदार्थहरू सम्पूर्ण नेपालमा उपलब्ध हुन नसक्ने र मसी, कच्चा केमिकल्सहरू अनि कागजका समस्याहरू हुनाले केही समय लगाए पनि तर आगामी शैक्षिक सत्रको लागि हामीले कुनै पनि पाठ्यपुस्तक विद्यार्थीको हातमा सहज तरिकाले पुर्याउने हामीले लक्ष्य लियौँ।
अहिले त्यस्तो केही समस्याहरू छ कि छैन?
अहिले छैन, अहिले समस्या कुनै पनि छैन। हामीलाई प्राप्त भएको किताबहरूमध्ये पनि कक्षा परिवर्तन भएका किताबहरू कक्षा 8 र कक्षा 10मा चाहिँ हाम्रो कक्षा 10 का सम्पूर्ण किताबहरू प्राप्त भइसकेको र परिवर्तित किताबहरूमा कक्षा 8 को चाहिँ दुईटा विषय हामीलाई प्राप्त भइसकेको, त्यसमा चाहिँ सामाजिक र नेपाली, अन्य विषयहरू पनि आउने क्रम जारी छ। दैनिक हजुरको एक दिन बिराएर गाडी आउँछ, एउटा गाडी आउँछ, एउटा गाडीमा 50,000 भन्दा माथि किताबहरू प्राप्त हुन्छ। यो हामीले करिब यो महिनाको अन्तिमसम्म सम्पूर्ण किताबहरू प्राप्त गर्छौँ।
धन्यवाद।